हामी भर्खरै 2025 सालमा प्रवेश गरेका छौँ। यो वर्षमा प्रवेश गर्दै गर्दा हामीले धेरै लक्ष्य बनाएका हुन सक्छौँ। म यो गर्छु, म त्यो गर्छु। हामी यो वर्षको सुरुवातमा छौँ, तर हाम्रो मन धेरै कुरामा डुलिसकेको छ र धेरै फन्का लगाइसकेको छ। हामीले ती लक्ष्य प्राप्ति गर्नका लागि हामीले केही न केही पात्र, विषयवस्तुलाई आधार मानेका छौँ अथवा ती विषयवस्तुलाई हेरेर हामीले आफूले आफूलाई प्रोत्साहन दिइरहेका छौँ। यो व्यक्तिलाई यस्तो गर्यो भने अथवा यो विषयलाई, यो विचारलाई, योलाई आधार मान्यौँ भने यो यस्तो हुनेछ भन्ने हाम्रो सङ्कल्प र निर्णय हुन सक्छ। त्यति मात्रै होइन, हाम्रो आत्मिक जीवनको लागि पनि क्रिस्चियनहरूले हामीले धेरै लक्ष्य बनाउँछौँ। यो वर्षभरि बाइबल पढेर सक्छौँ, म यसरी प्रार्थना गर्छु, बाइबल बुझेर त होइन, पढेर चाहिँ कहिलेकाहीँ म सक्छु, अनि म यसरी प्रार्थना गर्छु, म उपवास बस्छु, म शरीरका अभिलाषालाई काबुमा ल्याउँछु, म ख्रीष्टका कुरामा मन लगाउँछु भन्ने धेरै कुरा हामीसँग सङ्कल्प र निर्णय हुन सक्छ। त्यो आफैमा नराम्रो पनि होइन, हामी बनाउन पर्छ। तर हामीले यदि हाम्रो ठहर ठिक छैन भने, यदि हाम्रो विश्वासको ठहर ठिक छैन भने हाम्रो व्यवहार हाम्रो ठिक हुने छैन। हामीले जति नै धकेल्न खोजे पनि हामी ख्रीष्टका कुरामा मन लगाउन हामीलाई त्यसले सहायता गर्ने छैन, हामी चुक्नेछौँ। हामी कहिलेकाहीँ ख्रीष्टसँगको परिचय र सम्बन्ध यिनै कुराको मापन गरिरहेका हुन्छौँ, तर ख्रीष्टसँगको परिचय र सम्बन्धले यी कुराहरू मापन हुनुपर्ने हो। हामीलाई कहिलेकाहीँ म त अलिकति आत्मिकी, त्यसकारण म मेरो ख्रीष्टसँगको परिचय राम्रो छ, म यो वर्ष यति गरेँ, म यस्तो जीवन दिएँ, म राम्रो छु भन्ने कुराले, म उपवास बसेँ, म बाइबल पढेँ, यी कुराले चाहिँ ख्रीष्टसँगको सम्बन्ध हामीले मापन गरिरहेका हुन्छौँ। तर ख्रीष्टसँगको सम्बन्धले यी कुरा मापन हुनुपर्ने हो। कहिलेकाहीँ शरीरलाई शास्ति दिएर क्रियाकलापमा आधारित बनाएर हामीले आफूलाई नैतिक र आत्मिक रूपमा ठिक भएको स्वाक पार्छौँ, तर वास्तविकतामा हाम्रो ठहर ठिक छैन भने नाम येशूको काम हिन्दू धर्मका क्रियाकलाप बाहेक केही पनि हुने छैन। त्यसकारण आज हामीले क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि ख्रीष्टले चाहनुभएको स्तरको जीवन जिउन लक्ष्य राख्नलाई हामीलाई के कुराले प्रोत्साहन गर्छ? येशूका कुराहरूमा मन लगाइराख्न हामीलाई कुन कुराले प्रोत्साहन गर्छ भन्ने बारेमा हामी आज बाइबल धर्मशास्त्र कलस्सी 3 अध्यायको 1 देखि 4बाट अध्ययन गर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भनेदेखि तपाईँले मसँगै खोल्न सक्नुहुन्छ। कलस्सी 3 अध्यायको 1 देखि 4 सम्म यहाँ यसरी लेखिएको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आजको वचनलाई बुझ्नका लागि तपाईँहरूले दुईवटा कुरालाई पछ्याउन सक्नुहुन्छ। ख्रीष्टका कुरामा मन लगाउन प्रोत्साहन दिने कुराहरू, पहिलो, ख्रीष्टले प्राप्त गर्नुभएको कुराप्रतिको सही ठहर हुन आवश्यकता छ। ख्रीष्टले प्राप्त गर्नुभएको कुराप्रतिको सही ठहर अथवा निश्चयता अथवा निधो अथवा भरोसा हुन आवश्यकता छ। दोस्रो कुरा, ख्रीष्टमा भर पर्ने जीवनको लक्ष्य हुन आवश्यकता छ, जुन कुराले हामीलाई ख्रीष्टका कुरामा मन लगाउन प्रोत्साहन हामीलाई दिइराख्नेछ। नत्र भने हामीले धेरै कल्पना गरे तापनि, 2025मा हामीले धेरै योजना बनाए तापनि हामी चुक्न सक्नेछौँ। त्यसकारण हामीले यो पत्र हेर्दै गर्दाखेरि, यो खण्डलाई हेर्दै गर्दा पावलले सुरुमा यसरी सुरुवात गर्छन्। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर। सबैभन्दा पहिला तपाईँ र मैले क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि, यो 2025 मात्रै होइन, हरेक दिन आज भोलि जिउँदै गर्दाखेरि यदि केही कुराले हामीलाई प्रोत्साहन दिन्छ भनेदेखि त्यो ख्रीष्टसँग तपाईँ र म एक भएको कुराले चाहिँ हामीलाई प्रोत्साहन दिन्छ। पावलले फिलिपीको पत्रलाई लेख्दै गर्दाखेरि पहिलो 1 र 2 अध्यायमा पावलले ख्रीष्ट नै सारा ज्ञान र बुद्धिका सारा सम्पत्ति छिपेका छन्, ताकि तिनीहरू सत्यको खोजीमा। यतिखेर फिलिपीको मण्डलीमा एक प्रकारको झुटो शिक्षा थियो भन्नाले कोही चाहिँ ज्ञानवादको पछाडि लागिरहेका थिए, कोही तपस्यावादको पछाडि लागिरहेका थिए, कोही धार्मिक विधिको पछाडि लागिरहेका थिए। पावलले यहाँ सत्यको खोजीमा तिनीहरू यताउता नभड्क्युन्, विश्वासीहरूलाई सम्झाउनलाई झुटा शिक्षालाई मुक्तिको आधार नबनाउन ख्रीष्टको सर्वश्रेष्ठताको सत्यतालाई स्मरण गराउँदछन्। प्रियहरू, यदि तपाईँ र मैले, तपाईँ र मेरो शक्ति बललाई अथवा नैतिक जीवन सही जिउने, पवित्र जीवन सही जिउने, हामीले आफूले आफूलाई आधार कहिलेकाहीँ हामी बनाइ पठाउँदछौँ। जबसम्म हामी ख्रीष्टको सर्वश्रेष्ठता, ख्रीष्टको ज्ञान, ख्रीष्टको प्रकटीकरणलाई हामी बुझ्दैनौँ भनेदेखि हामीमा भर परेर हामीमा सारिरहेका हुँदछौँ। त्यसकारण पावलले फिलिपीको मण्डलीलाई यसरी प्रोत्साहन दिइरहेका छन् कि तिमीहरूलाई कसैले छल्न नसकोस्, धोका दिन नसकोस्। कलसीमा भएको झुटो शिक्षाको एक रूप चाहिँ मैले अघि नै भने जस्तै ज्ञानवाद थियो। मानिसहरूले ज्ञानलाई बढी प्राथमिकता दिन्थे, ज्ञानद्वारा पाएको प्रकाशद्वारा मानिसले उद्धार हुन्छ भनेर तिनीहरूले सिकाइरहेका थिए। हामीले 2 अध्यायमा पनि पाउँछौँ। धार्मिक रीतिरिवाज पनि थियो कलसीमा। यहाँ एउटा यो पनि समस्या थियो जसले विश्वासीहरूलाई ख्रीष्टमा भएको विश्वासबाट टाढा लगिरहेको थियो, किनभने मानिसहरूले धार्मिक रीतिरिवाजमा आधारित भएर जिउनुपर्छ, ख्रीष्ट पर्याप्त हुनुहुन्न। ख्रीष्टको सर्वश्रेष्ठतालाई, ख्रीष्टको पर्याप्तलाई, ख्रीष्टको प्रकटीकरणलाई, ख्रीष्टको बुद्धिलाई, ख्रीष्टको सम्पूर्ण परमेश्वरको सम्पूर्ण शक्ति ख्रीष्टमा बास भएको कुरालाई लत्याइरहेका थिए। त्यसकारण यहाँनिर पावलले ख्रीष्ट को हुनुहुन्छ, ख्रीष्टको सर्वश्रेष्ठता, ख्रीष्टको प्रकटीकरण, परमेश्वरले सबै कुरा ख्रीष्टमा बास बस्नु भएको छ भन्ने कुराको बारेमा धेरै जोड दिइसके पछाडि दर्शनशास्त्र, ज्ञानवाद, तपस्यावाद, खाने पिउने कुरा केन्द्रित यी सबै कुराले हामीलाई मुक्ति दिँदैन अथवा उद्धार दिँदैन, अथवा त्यति मात्रै होइन, ख्रीष्टसँग परिपक्वतामा बढ्ने कुरामा यसले केही पनि सम्बन्ध राख्दैन। ख्रीष्टसँग यदि बढ्ने कुराको आधार हो भने ख्रीष्ट नै हुनुहुन्छ। यदि ख्रीष्टका कुरामा प्रोत्साहन दिने कुराको आधार हो भने ख्रीष्ट नै हुनुहुन्छ, किनभने हामी ख्रीष्टसँग जी उठाइएका छौँ, हामी ख्रीष्टसँग उठेका मानिसहरू छौँ। त्यसकारण पावलले यहाँ धेरै भन्दै गर्दा पावलले यहाँ तपस्यावादको पनि कुरा गरिरहेका छन्। तपाईँले हेर्नुभयो भने कलस्सी 2:23 र 24 हेर्नुभयो भनेदेखि, 23मा हेर्नुभयो भनेदेखि, 22 र 23मा हेर्नुभयो भने यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दा नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूका आदेश र सिद्धान्तहरूमा आधारित छन्। उपासनालाई कष्टदायी बनाएर आफैलाई हिस्याएर शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वार्थ पार्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। भन्नुको मतलब मानिसहरूले तपस्या धेरै गरेका छन्, आफू केन्द्रित सम्पूर्ण प्रयास गरेका छन्, तर यी कुराले मानिसहरूलाई पापलाई आफ्नो शरीरलाई वशमा राख्नका लागि केही पनि फाइदा गर्दैन अथवा मूल्यका हुँदैनन्। त्यसकारण पावलले पहिला सैद्धान्तिक पक्षलाई जोड दिइसके पछाडि अब सैद्धान्तिक पक्षको जगमा रहेर व्यावहारिक पक्ष कस्तो हुनुपर्छ भन्ने कुरामा अब 3 अध्यायभन्दा पछाडि मात्रै पावलले यसको बारेमा जोड दिइरहेका छन्। प्रियहरू, अघि मैले यहाँनिर भनेको थिएँ, यदि ख्रीष्टका कुराहरूमा मन लगाइराख्न हामीलाई के कुराले प्रोत्साहन दिन्छ? पहिलो कुरा, ख्रीष्टले प्राप्त गर्नुभएको कुराप्रति हाम्रो सही ठहर हुन आवश्यकता छ। ठहर के हो त?
यहाँनिर यस कारण भनेर अब बताउँदैछन् कि यति भनिसकेपछि तिमीहरू ख्रीष्टसँगै उठाइएका छौ, ख्रीष्ट येशूमा तिमीहरू जीवित भएका छौ, ख्रीष्टसँग तिम्रो पुनरुत्थान भएको छ। यदि तपाईँ र म ख्रीष्टको दोस्रो आगमनको फेरि शरीरको पुनरुत्थानको आशा गर्छौँ भने तपाईँ र मेरो अहिले येशूमा जब विश्वास गर्छौँ भने हाम्रो पुनरुत्थान ख्रीष्टसँगै हुन आवश्यकता छ। यदि ख्रीष्टसँगै पुनरुत्थान भएको तपाईँ र मेरो अठोट छ भने, ठहर छ भने, भरोसा छ भने मात्र तपाईँ र मेरा लागि परमेश्वरका कुरामा मन लगाउन, सङ्कल्प बनाउन अथवा लक्ष्य निर्धारण गर्न यो आधार हुन्छ। नत्र तपाईँ र मैले जति नै एउटा नेपालीमा एउटा गीत गाइन्छ नि, गाउन मन लाग्छ लाग्छ, ख्रीष्टको निम्ति नाच्न मन लाग्छ, जति भने तापनि हामी भन्न सक्छौँ कुनै जीवनका मोडमा पाप गर्न मन लाग्छ लाग्छ, अरू शरीरका सबै अभिलाषाहरूलाई पुरा गर्न मलाई मन लाग्छ लाग्छ भनेर गाउन हामीलाई त्यति अप्ठ्यारो पर्दैन होला। यदि ख्रीष्ट तपाईँ र मेरो विश्वासको जीवनको यदि आधार हुनुहुन्न भनेदेखि चाहिँ सबैभन्दा पहिलो कुरा त यहाँनिर ख्रीष्टसँग जी उठाइएका छौँ भने यो महत्त्वपूर्ण कुरा हो। किन हामी उठ्न आवश्यकता थियो? किन ख्रीष्टले हामीलाई उठाउन आवश्यकता थियो? प्रियहरू, हामी सबै पापी मानिसहरू हौँ। बाइबलले भन्छ हामी पापमा मरेका थियौँ। मरेको मानिसले परमेश्वरका कुराहरू देख्न सक्ने थिएन। मरेको मानिसले परमेश्वरको जीवन बहुमूल्य छ भन्ने कुरा थाहा पाउन सक्ने थिएन। मरेको मानिसले पवित्र परमेश्वर कस्तो हुनुहुन्छ, धार्मिक परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा थाहा थिएन। त्यसकारण त ख्रीष्ट येशू यो संसारमा हामीले भर्खरै क्रिसमस उत्सव मनायौँ। ख्रीष्ट आउनुभयो, ख्रीष्ट हाम्रो पापको लेखी मर्नुभयो र पुनरुत्थान हुनुभयो। र यदि कोही मानिसले येशूलाई विश्वास गर्छ भनेदेखि पवित्र आत्माले ख्रीष्टको कार्यलाई हाम्रो जीवनमा लागू गर्नुहुन्छ, हामीलाई उठाउनुहुन्छ, हामीलाई ख्रीष्टसँग हामीलाई जीवित पार्नुहुन्छ। यो नै तपाईँ र मेरो आधार हो, क्रिस्चियन जीवन जिउने आधार। पुनरुत्थानको शक्तिमा हामी जिरहेका छौँ। यहाँनिर ख्रीष्ट येशूले हामीलाई जी उठाउनु भएको छ, उठाउनु भएको छ। माथिका कुराको खोजी गर, खोजी गर, लक्ष्य बनाओ। यदि हामी माथि छैनौँ भने हामी माथिका कुरा खोजी गर्दैनौँ। माथिका कुरा भनेको ख्रीष्टका कुराको खोजी गर। माथिका कुरा भनेको परमेश्वरका कुरा। माथिका कुराको खोजी गर भनेर हामी यो घरको छतमा गएर आकाशमा हेरेर कता छ के छ भन्ने कुराको सङ्कल्प गर्नुपर्छ, खोजी गर्नुपर्छ भनेको होइन। माथिका कुरा भनेका भनेदेखि ख्रीष्टका कुराको खोजी गर, ख्रीष्टका कुराको खोजी गर। प्रियहरू, हामी माथिका कुरा कस्तो थियो भन्ने कुरा हामीलाई थाहा थिएन, अथवा परमेश्वरका कुरा कस्ता थिए भन्ने कुरा हामीलाई थाहा थिएन, परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरा हामीलाई थाहा थिएन, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा थाहा थिएन, परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा थाहा थिएन। त्यही माथिको परमेश्वर येशू ख्रीष्ट 100% मानिस बन्नुभयो ताकि हामी माथिका कुराको खोजी गर्न सकौँ। ख्रीष्ट हामी जस्तै हुनुभयो, हामी जस्तै मानिस भएर जन्मनुभयो। उहाँ परमेश्वर हो, उहाँ पापरहित हुनुहुन्थ्यो, तर अरू सबै कुरामा हामी जस्तै हुनुभयो ताकि हामीले माथिका कुरा देख्न सकौँ। यदि ख्रीष्ट तपाईँ र मेरो क्रिस्चियन जीवनको आधार हो भनेदेखि, यदि ख्रीष्ट तपाईँ र ख्रीष्टसँग भन्ने कुरा तीनचोटि दोहोरिएको छ यहाँ चाहिँ। तपाईँले सुरुमा हेर्नुभयो भने ख्रीष्टसँग, तल ख्रीष्टसँग र अन्तिम पदमा पनि ख्रीष्टसँग तपाईँहरू मेरो परिचय बनेको छ भने मात्रै ख्रीष्टका कुरामा हामी मन लगाउँछौँ। यदि तपाईँहरू मैले यसो फलानु त फलानुसँग हिँडेको थियो भनेको अर्को व्यक्तिको नामले तपाईँ र मेरो परिचय त्यहाँ मापन भइरहेको हुन्छ, परिचय मापन भइरहेको हुन्छ, त्योसँग त हिँडेको थियो नि। यदि तपाईँ र म यो संसारमा जिउँदै गर्दाखेरि ख्रीष्टसँग उठेका छौँ भने ख्रीष्टसँग हामी हिँडिरहेका छौँ। यदि ख्रीष्टसँग उठेकै छैनौँ भने हामी ख्रीष्टसँग कसरी हिँड्न सक्छौँ? ख्रीष्टसँग उठेको तपाईँ र मेरो ठहरै छैन, विश्वासै छैन भने जति नै हामी लाग्छ, गाउन मन लाग्छ भने पनि त्यो धेरै लामो टिक्दैन। हाम्रो ठहर ठिक छैन।
प्रियहरू, 2025मा तपाईँ र म धेरै दुःख कष्टको परिस्थितिमा जान सक्छौँ, तर हामी भयानक दुःख कष्ट हाम्रो अगाडि छैन, भयानक मृत्यु हाम्रो अगाडि छैन, भयानक मृत्यु हाम्रो पछाडि छ। यो भन्दै गर्दा हामी मृत्यु, हाम्रो शरीरको मृत्यु हुँदैन भन्ने होइन, शरीरको मृत्यु हुन्छ, तर मृत्यु हाम्रो अगाडि छैन, मृत्यु पछाडि छ, किनभने मृत्युलाई येशूले जितिसक्नु भएको छ। अब त हामी उत्तम आशाको प्रतीक्षा मात्रै गरिरहेका छौँ। क्रिस्चियन जीवन मृत्यु अगाडि छ भनेर हामी हिँडिरहेका छैनौँ, मृत्यु त पछाडि छ। हो, हाम्रो जीवनमा दुःख कष्ट हुन सक्छ, परिस्थितिहरू हामी विभिन्न बाटो भएर जान सक्छौँ, तर भयानक मृत्यु त येशूले जितिसक्नुभयो नि त। पावलले यहाँनिर हामीलाई के भन्दछन् भने पछाडि 2 पदमा, तिमीहरू त येशू ख्रीष्टसँगै मरिसक्यौ नि। यदि बप्तिस्मा त हाम्रो त्यसको एउटा प्रतीक पनि हो। येशूमा हामीले विश्वास गऱ्यौँ, पानीको बप्तिस्मा लियौँ, यसले हामीलाई के देखाउँछ भन्दाखेरि येशूमा राखेको विश्वासले हामी येशूसँगै सहभागी भएका छौँ। येशू हाम्रो पापको लेखी मर्नुभयो भन्दै गर्दा मेरा लागि येशू मर्नुभएको, पापलाई पर राखेर मलाई पर राख्यौँ भने हामी क्रिस्चियन जीवन राम्रो जिउन सक्दैनौँ। पाप नै म हो, मसँगै छ पाप। त्यसकारण येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो, मेरो मृत्यु येशूको मृत्यु भएको छ। येशूको जीवन यदि हामी उहाँमाथि भरोसा गर्छौँ, विश्वास गर्छौँ भने येशूको जीवन हाम्रो जीवन भएको छ। हामी उठेका छौँ। नत्र हामीले हिजो कसैले क्रिस्चियन येशू को हो, येशूका कुरामा चाह गर्नुपर्ने, येशूको कुरामा भरोसा गर्नुपर्ने, येशूका कुरामा मन लगाउन प्रोत्साहन दिइराख्ने यदि केही कुरा हो भने येशूसँगै हामी उठेका छौँ। यो आधार हो। हो प्रियहरू, अब हामी बाइबल पढ्छौँ, सामूहिक आराधनामा आउँछौँ, उपवास बसौँला, बाइबल पढौँला, हामी सबै कुरा गरौँला, तर हामी ख्रीष्टसँग उठेको आधारमा मात्र हामी यी क्रियाकलाप गर्छौँ। यी कुराहरूले हामी येशूसँग परिचय बनाइरहेका छैनौँ, तर येशूसँग हाम्रो उठेको जीवित भएको परिचयले हामी हिँडिरहेका छौँ। यी कुराहरूले, यी कार्यहरूले हामी ख्रीष्टमा केवल वृद्धि हुनका लागि हामीले आफूलाई आफूलाई प्रोत्साहन दिइरहेका छौँ, अझै उत्तम आशाको लागि प्रोत्साहन दिइरहेका छौँ। तर ख्रीष्टसँग परिचय बनाउनका लागि यहाँ हामीले शास्ति भोगिरहेका छैनौँ, कष्ट भोगिरहेका छौँ। यो अचम्म लाग्न सक्छ। यहाँनिर पावलले फेरि भन्दछन्, माथिका कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट कहाँ हुनुहुन्छ? माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ। त्यति मात्रै होइन, र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। यदि तपाईँ र मसँग यो ठहर भएन भने, जहाँ ख्रीष्ट हुनुहुन्छ, माथिका कुराको कुरा, ख्रीष्ट कहाँ हुनुहुन्छ, ख्रीष्टको निवास कहाँ हो? हो, येशू ख्रीष्ट यो संसारमा आउनुभयो, पापका लेखी हाम्रा लागि हाम्रो सट्टामा बलिदान हुनुभयो, मर्नुभयो, यहाँनिर दाहिने बाहुलीपट्टि बस्नुभएको छ। अस्ति एउटा ठाउँमा कुरा गर्दै थिएँ, येशू दाहिने हातपट्टि बस्नुभएको छ भने देब्रे हातपट्टि को बस्नुभएको होला भन्दाखेरि शैतान बास बसेको छ भनेर भनिराख्नु थियो। प्रियहरू, पिताका कुनै दाहिने र देब्रे हातहरू छैनन्, उहाँ आत्मा हुनुहुन्छ बाइबलमा अनुसार। उहाँ त्रिएक एक परमेश्वर, तर तीनवटा व्यक्तित्वमा उहाँ प्रकट हुनुभएको छ मानिसको मुक्तिको लागि। यहाँनिर पावलले दाहिने हात भन्दै गर्दाखेरि यो विजयको प्रतीकको रूपमा प्रयोग गरिरहेको छ। यो अधिकार, पिताको पूर्ण अधिकारमा ख्रीष्ट बास बसिराख्नु भएको छ। हामीले कहिलेकाहीँ नेपालीमा भन्छौँ नि, यो त फलानाको दाहिने हात हो भनेर। भन्नुको मतलब उसको सम्पूर्ण अधिकार, सबै कुरा उसमा निहित हुन्छ। सम्पूर्ण अधिकारमा ख्रीष्ट बास बस्नुभएको छ। अर्को शब्द अधिकार भन्दै गर्दाखेरि परमेश्वरको सम्पूर्ण सुरक्षा ख्रीष्टमा छ, परमेश्वरको सम्पूर्ण हेरचाह ख्रीष्टमा निहित छ। त्यसकारण पावलले भनिरहेका छन्, ख्रीष्ट परमेश्वरको सम्पूर्ण अधिकारमा, सम्पूर्ण सुरक्षामा, हाम्रो लागि हेरचाहमा बास बस्नु भएको छ र ख्रीष्टका कुराको तिमी खोजी गर। ख्रीष्ट मुक्तिका लागि हाम्रो काम सम्पन्न गर्न मात्रै आउनु भएन, ख्रीष्ट अहिले हामीलाई सहायता गर्न पनि हामीसँग हुनुहुन्छ। ख्रीष्टको निवास प्रियहरू, यदि ख्रीष्टसँग हामी उठाइएका छौँ भने ख्रीष्टसँग हामी एकै भएका छौँ। ख्रीष्टको जीवन हामीसँग छ, हाम्रो जीवन ख्रीष्टमा लुकाइएको छ। यो तथ्य हामीसँग हुन आवश्यकता छ, यो ठहर हामीसँग हुन आवश्यकता छ। तब मात्रै हामीले पवित्रतामा चाह गर्न सक्छौँ। नत्र जति नै लक्ष्य बनाए पनि, जति नै सङ्कल्प गरे तापनि, जति नै हामीले आफूलाई आफूलाई धकेल्न खोजे तापनि हामी अगाडि कहिले पनि वृद्धि हुँदैन। क्रिस्चियन जीवन बढ्न नसके सट्न सुरुवात हुन्छ भनेर नेपालीमा भनिन्छ। वृद्धि हुँदैन, किनभने हाम्रो जगै सही छैन, हाम्रो ठहर नै सही छैन, हाम्रो भरोसा नै ठिक छैन। हामीले केवल क्रिस्चियन धर्म मात्रै परिवर्तन गरेका छौँ भने कसरी हामी वृद्धि हुन सक्छौँ? तलका कुराले माथिका कुरा समात्न प्रोत्साहन दिँदैन, तर माथिका कुराले नै माथिका कुराहरू समात्नलाई हामीलाई प्रोत्साहन दिन्छ। त्यसकारण ख्रीष्ट हामीसँग हुनुहुन्छ। यहाँनिर पावलले भन्दै गर्दाखेरि ख्रीष्टसँग तिमी मरेका छौ, ख्रीष्टमा तिमीहरूको जीवन लुकाइएको छ। यो कुरा हामीलाई देख्दैन संसारले। तपाईँ र मैले तपाईँको मूल्याङ्कन गर्न सक्दैन, तपाईँले मलाई मूल्याङ्कन गर्न सक्दैन। संसारले यो देख्दैन, तर जीवन लुकाइएको छ। किन? यो हामीले पूर्ण अहिले अनुभव गरेका छैनौँ, तर ख्रीष्टमा तपाईँ र मेरो जीवन लुकाइएको छ। तर प्रियहरू, कहिलेकाहीँ मानिसले तपाईँ र मलाई हेर्दै गर्दा ख्रीष्टभित्र देख्छन् कि ख्रीष्ट बाहिर देख्छन्, त्यो चाहिँ ठुलो प्रश्नको कुरा हो। ख्रीष्टमा हामीले धेरै लक्ष्य बनायौँ, तर यदि ख्रीष्टमा हामी भएनौँ भने बाइबलले भन्छ, संसारै हात पारेर यदि मानिसले आफ्नो आत्मा गुमायो भने पनि के नै लाभ हुन्छ र? ख्रीष्टमा जीवन लुकाइएको छ। यो तपाईँ र मेरो ठहर सही हुन आवश्यकता छ। यदि यो ठहर तपाईँ र मेरो सही भएन भने, हामी ख्रीष्टसँग एकबद्ध भएको विश्वास हामीसँग यो भएन भने, बौरी उठाइ भएको कुरा हामीसँग ठहर भएन भने हामीलाई केले प्रोत्साहन दिन्छ होला? केही कुराले पनि हामीलाई प्रोत्साहन दिँदैन। अगाडि हेर्नलाई, अगाडिको आशालाई हेर्नलाई, पक्रिनलाई, समात्नलाई हामीलाई केही कुराले पनि प्रोत्साहन दिँदैन। यही नै आधार हो। त्यसकारण हाम्रो क्रिस्चियन वृद्धिको आधार ख्रीष्ट नै हुनुहुन्छ। उहाँ पर्याप्त हुनुहुन्छ। हामीले कुनै कुरा यहाँ थप्नुपर्ने, लगाउनु पर्ने, उहाँलाई घुस दिनुपर्ने यहाँ कुनै पनि छैन। हो, हामी यहाँ सबै कुरा गर्छौँ। ख्रीष्ट पर्याप्त, ख्रीष्टमा सबै कुरा जितिसक्नु भएको कारण, विजय भइसक्नु भएको कारण, ख्रीष्ट नै जीवन भएको कारणले हामी गरिरहेका छौँ। त्यसकारण यहाँनिर पावलले मन लगाऊ भन्दै गर्दा फिलिपी 2 अध्यायमा पनि पावलले यस्तो भन्दछन्, ख्रीष्टमा जस्तो मन छ तिमीहरूमा पनि त्यस्तै मन होस्। ख्रीष्टमा कस्तो मन थियो? पिताको इच्छा पुरा गर्ने। ख्रीष्टमा कस्तो मन थियो? त्यो मन र यहाँनिर प्रयोग गरेको मन एउटै हो। यहाँनिर पृथ्वीका कुरामा मन नलगाओ र माथिका कुरामा मन लगाओ भन्नु कुरो एउटै हो। माथिका कुरामा मन लगाओ तर पृथ्वीमा कुरामा मन नलगाओ भन्नुको अर्थ पृथ्वीमा हामीलाई धन सम्पत्ति, रुपियाँ पैसा यी कुराहरू चाहिँदैनन्, केही पनि होइन भने होइन। नैतिक भ्रष्टता, शरीरका अभिलाषा पुरा गर्ने कुराहरूतिर तिमीहरू पापका कुरामा तिमीहरू मन नलगाओ। त्यसले त तिमीहरूलाई नियन्त्रण नगरोस्, त्यसले तिमीहरूलाई नसमातोस्। तिमीहरू त ख्रीष्टसँग उठिसकेका हो नि त। त्यसकारण माथिका कुरामा मन लगाओ। ख्रीष्ट नै जीवन हुनुहुन्छ, ख्रीष्ट नै जीवन हुनुहुन्छ। हामीले धेरै पटक ख्रीष्ट जीवन हुनुहुन्छ भन्ने कुराको अठोट हामीसँग गर्न गाह्रो छ प्रियहरू। हामीले धेरै पटक मेरो पेसा जीवन हो, मेरो खेल जीवन हो, मेरो परिवार जीवन हो, मेरो फलानु साथी नै मेरो जीवन हो भनेर भनिरहेका हुन्छौँ। तर सबैभन्दा ठुलो कुरा ख्रीष्ट नै तपाईँ र मेरो लागि जीवन हुनुहुन्छ। किनभने ख्रीष्टले त मृत्यु, हाम्रो मृत्युको दण्ड त उहाँले भोगिसक्नुभयो नि त। ख्रीष्टसँग त हामी मरिसक्यौँ नि त। पावलले भन्दछन्, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। अहिले यो जुन जीवन छ नि तपाईँ र मेरो, यो ख्रीष्टसँग लुकाइएको जीवन हो प्रियहरू। ख्रीष्ट नै जीवन हुनुहुन्छ। यसमा हाम्रो ठहर ठिक हुन आवश्यकता छ। दोस्रो कुरा, हामीले ख्रीष्ट नै सम्पूर्ण जीवनको भर चाहिँ हामी ख्रीष्टमा भर पर्न आवश्यकता छ। यो लक्ष्य हामीसँग हुनुपर्नेछ। कहिलेकाहीँ के हुन्छ भने ख्रीष्टमा भर पर्ने कुरामा भन्दा हामी हामीमा भर पर्छौँ।
यो पनि मैले सोचिरहेको थिएँ, एक हप्तासम्म म धेरै कुरामा सङ्कल्प गरिरहेको थिएँ। जे कुरा पनि ममा भर पर्छ, म यस्तो गर्छु नि अनि म ठिक हुन्छु, म उस्तो गर्छु नि त्यसपछि म ठिक हुन्छु, मैले यस्तो कार्य गर्छु नि त्यसपछि लक्ष्य म केन्द्रित। त्यति मात्र होइन, क्रिस्चियन जीवनमा पनि मैले धेरै वर्ष अनुभव गरेँ, यो म चाहिँ यो वर्षमा बाइबल पढेर सक्छु। म धेरै कुराहरू हामीसँग यस्तो आउँछन्, म 40 दिन उपवास बस्छु नि परमेश्वरलाई धम्की दिनका लागि। अर्कोभन्दा हामी आत्मीयता, अर्कोलाई हामी कसरी आत्मिक बन्छौँ भने ख्रीष्ट तपाईँ र मेरो जीवनको स्रोत, तपाईँ र मेरो जीवनको आधार, तपाईँ र मेरो मुक्तिको आधार बनाएको कारण हामी आत्मिक हो। वास्तवमा अर्कालाई आत्मिक बनाएर हामी आत्मिक बन्छौँ कहिलेकाहीँ बढी क्रियाकलाप गरेको कारणले गर्दाखेरि। प्रियहरू, यसमा हामीले एक कुराले स्पष्ट हुन आवश्यकता के छ भने ख्रीष्ट नै हाम्रो सम्पूर्ण जीवनको भर पर्ने पर्याप्त आधारशिला हुनुहुन्छ। यहाँनिर पावलले तल कुरा गर्न खोजेको कुरा चाहिँ के छ भने तिमीहरू मरेका छौ, तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यहाँनिर हेर्नुहोस्, एक पदमा ख्रीष्टसँग जी उठाइएको मानिस, ख्रीष्टसँग लुकाइएको मानिस ख्रीष्टसँग नै महिमामा प्रकट हुनेछ। यदि ख्रीष्टसँग नउठाएको मानिस, ख्रीष्टसँग नलुकाइएको मानिसले ख्रीष्टसँग महिमामा प्रकट हुने आशा त्यो मानिसको लागि होइन। ख्रीष्टले हामीलाई उठाउनु भयो। एफिसीको पुस्तक अनुसार हामीलाई अहिले परमेश्वरले ख्रीष्टसँग बसाल्नु भएको छ र ख्रीष्टसँगै हामीलाई उहाँले पुनरुत्थान फेरि महिमामा सहभागी गराउनुहुनेछ। क्रिस्चियन जीवनमा यदि तपाईँ र मैले ख्रीष्टसँग उठाउनु भयो भन्ने भरोसा गरेका छौँ, पापबाट छुटकारा दिनुभयो, ख्रीष्ट नै मुक्ति र उद्धार हुनुहुन्छ भन्ने कुरा ठहर भयो, तर ख्रीष्टसँग बसेको कुरा हामीले बिर्स्यौँ भने हाम्रो ठहर पनि हामी बिर्सिन्छौँ। ख्रीष्टले उठाउनु मात्रै भएन, ख्रीष्टसँग बसाल्नु भएको छ र ख्रीष्टसँगै तपाईँ र मलाई महिमामा उहाँले प्रकट गराउनुहुनेछ। कति यो आशाको कुरा होइन र? यो हाम्रो अठोट होइन र? यदि ख्रीष्टका कुरामा हामी मन लगाउन केले प्रोत्साहन गर्छ भनेदेखि हामी ख्रीष्टसँगै एक दिन महिमामा प्रकट हुनेछौँ। मृत्यु पछाडि छ, आशा अगाडि छ। हामी जसरी यदि ख्रीष्टसँग पुनरुत्थान भएको निश्चयता हामीमा छ भने हाम्रो पुनरुत्थान हुने निश्चयता हामीसँग छ। यदि ख्रीष्टसँग उठेको, यदि बिउतिएको जीवन पाएको निश्चयता हामीसँग छैन भने पुनरुत्थान पाउने निश्चयता हामीसँग कसरी हुन सक्छ? हामीसँग त्यो निश्चयता हुँदैन। हामीलाई त्यसले कुनै पनि कुराले प्रोत्साहन दिँदैन। त्यसकारण त मानिसले भन्छन् मृत्युपछिको जीवन कसले देखेको छ र, के नै छ र? मानिसमा भरोसा नै हुँदैन। त्यो हामीमा पनि त्यो सङ्कल्प आउन सक्छ, किन जिउने, दुःख जीवनमा सबै दुःख कष्ट मैले यहाँ भोगिरहेको छु, पछिको जीवन कसले देखेको छ र भन्ने आउन सक्छ। तर यदि ख्रीष्टसँग तपाईँ र मेरो अठोट विश्वास सङ्कल्प यदि ठिक छैन भनेदेखि, यदि परिचय ख्रीष्टसँग हिँडेको, हामीसँग उठेको, लुकाइएको, बास बसेको छैन भनेदेखि हामीसँग ख्रीष्टसँग महिमामा प्रकट हुने आशा पनि केही पनि हुँदैन। प्रियहरू, यो बडो बडो अचम्मको कुरा हो। यो आशा हो क्रिस्चियनका लागि। यदि यो आशा छैन भने हामी किन हामीलाई प्रोत्साहन दिने? ख्रीष्टका कुरामा किन म प्रोत्साहन दिने? किन बढ्ने? किन वृद्धि हुने? पवित्रता तपाईँ र मेरो जीवनको किन चाहना हुने? किन इच्छा हुने? किन सङ्कल्प हुने? किन लक्ष्य बनाउने? मैले अघि नै पनि भनिसकेँ, जति पनि कुराहरूले हामी बनाउँछौँ नि, ख्रीष्टलाई हाम्रो परिचय बनाउनका लागि होइन, ख्रीष्टसँग परिचय भएको कारण अब पवित्रतामा वृद्धि हुन, निर्माण हुन, अझै हामीलाई चाहिँ परमेश्वरका कुराहरूको खोजी गर भनेर हराएका छन्, भेटाउ भने होइन। मृत्यु हरायो, पुनरुत्थान हराएको छ, भेटाउ कहीँ खोजेर भनेको होइन। यहाँ चाहिँ तिम्रो लक्ष्य बनाऊ, किनभने यी त ख्रीष्टमा प्राप्त भइसकेका छन् नि त। ख्रीष्टमा मृत्यु हारिसकेको छ, ख्रीष्टमा पुनरुत्थान हामीले प्राप्त गरिसकेका छौँ। त्यसकारण हामीलाई दुईटा कुरा हाम्रो जीवनमा निरन्तर हुन आवश्यकता छ। यदि तपाईँ र मैले धकल्ने हो भने हामीलाई ख्रीष्टमा वृद्धि गर्न कुनै पनि प्रोत्साहन दिँदैन। हेर्नुहोस्, म भन्छु, हामीले आफूले आफूलाई धकल्न धेरै खोज्छौँ, कहिलेकाहीँ हामीले शरीरलाई शास्ति दिन्छौँ।
तर यदि हाम्रो ठहर ठिक छैन भने व्यवहार ठिक हुने छैन। त्यसकारण 2025मा तपाईँ र मैले योजना बनाउँदै गर्दाखेरि धेरै कुराको सङ्कल्प बनाएका हौँला, कति पुरा होलान् कति पुरा नहोलान्, तर ख्रीष्टमा वृद्धि हुने, ख्रीष्टको पवित्रतामा वृद्धि हुने, ख्रीष्टका कुराहरूमा मन लगाउने कुरामा यदि योजना बनाएका छौँ, लक्ष्य बनाएका छौँ भने ख्रीष्टले प्राप्त गर्नुभएका कुरा तपाईँ र मेरो आधारशिला हुन आवश्यकता छ। र ख्रीष्ट नै सम्पूर्ण जीवनको स्रोत हुनुहुन्छ भन्ने कुरा बुझेर हामीले लक्ष्य बनाउन आवश्यकता छ। ख्रीष्टलाई पर राखेर आत्मिक जीवन वृद्धि हुने लक्ष्य बनाएका छौँ भने त्यो हाम्रो धर्मकर्म मात्रै हुनेछ। ख्रीष्ट बाहिर रहेर हामीले केही लक्ष्य बनाएका छौँ भने आत्मिक रूपमा वृद्धि हुने, पवित्रतामा वृद्धि हुने, पापबाट बच्ने, शरीरलाई बसमा ल्याउने, शरीरलाई पर राखेर लक्ष्य बनाएका छौँ भने त्यो हाम्रो कोसिस मात्रै हुनेछ। हामीले आफूलाई आफूलाई स्वाक मात्रै हामीले पार्नेछौँ, तर हामी सफल हुने छैनौँ। तपाईँ मेरो लागि पाप मिठो हुनेछ। तर यदि ख्रीष्ट तपाईँ मेरो आधारशिला हुनुहुन्छ, ख्रीष्टले प्राप्त गर्नुभएका कुराले हाम्रो जीवनमा शासन गरिरहेको छ, ख्रीष्टसँग लुकाइएको जीवनले र ख्रीष्टसँग प्रकटीकरण हुने आशाले तपाईँ र ममा राज्य गरिरहेको छ भनेदेखि प्रियहरू, येशूका कुराहरू हाम्रा लागि मिठा हुनेछन् र पाप तितो हुनेछ, हामी विजयी हुनेछौँ। त्यसकारण हामी आफूले आफूलाई हामी विजय गर्न असम्भव छौँ, तर ख्रीष्ट सम्भव हुनुहुन्छ। त्यसकारण आजको अन्तिममा म तपाईँहरूलाई यही भन्न चाहन्छु, प्रियहरू, हामीलाई कहिलेकाहीँ मन लाग्दैन, हामीलाई त्यो खोजी गर्न हामी तृषित हुँदैनौँ, हामी भोकाउँदैनौँ। तर के तपाईँलाई थाहा छ, ख्रीष्ट अहिले पनि तपाईँ र म वास्तवमा ख्रीष्टका निवास हौँ। ख्रीष्ट हामीसँग बास बस्नुभएको छ। ख्रीष्ट हाम्रो दुर्बलतामा, ख्रीष्ट हाम्रो परीक्षामा, ख्रीष्ट हाम्रो असफलतामा हामीलाई मृत्यु त उहाँले पछाडि राखिराख्नु भएको छ भने हाम्रा जीवनका सम्पूर्ण परीक्षा, सङ्कल्प सबै कुराहरूबाट पनि उहाँले विजय दिनुहुनेछ। दुःख, कष्ट, परिस्थिति, परीक्षा आउन सक्दैन भन्दिनँ म, परीक्षा आउन सक्छ। मृत्युलाई पछाडि राख्ने येशूले हामीलाई परीक्षाबाट पनि विजय दिनुहुनेछ। हामीलाई ख्रीष्टका कुरामा मन लगाउन उहाँले सहायता गरिराख्नुहुनेछ। पिताका कुराहरूको खोजी गर्न, पिताले दिनुहुने जीवन, पिताको नामको, पिताको धार्मिकताको, पिताको पवित्रताको हाम्रो जीवनमा, दैनिकी जीवनमा लागू गर्नका लागि पवित्र आत्माले पनि हामीलाई सहायता गरिराख्नुहुनेछ। तपाईँ भरोसा गर्नुहुन्छ, ख्रीष्ट तपाईँ र मेरो जीवनमा हुनुहुन्छ, उहाँको निवास हामीसँग हुनुहुन्छ। त्यसकारण खोज्नुहोस्, सङ्कल्प राख्नुहोस्, तृषित हुनुहोस्, भोकाउनुहोस्, निरन्तर लागिराख्नुहोस्, तर सही जगमा खोज्नुहोस्, सही जगमा तृषित हुनुहोस्, सही विश्वासको ठहरमा लक्ष्य बनाउनुहोस्। अवश्य नै हामी एक दिन ख्रीष्टसँग महिमामा प्रकट हुनेछौँ, ख्रीष्टसँग महिमामा प्रकट हुनेछौँ। यसले तपाईँ र मलाई ख्रीष्टका कुरामा मन लगाइराख्न सहायता गर्छ। ख्रीष्टले हामीलाई सहायता गर्नुहुन्छ, किनभने ख्रीष्टसँग हाम्रो जीवन लुकाइएको छ। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको छ। जय मसीह।